सफल बनाउनको लागि आज त्यसको पूर्व तयारी, त्यसको प्रारम्भिक तयारी, त्यसका एजेन्डाहरू, त्यसका मान्यताहरू त्यसलाई कसरी परिणाममुखी बनाउन सकिन्छ त्यो विषयमा आज यो कार्यक्रमको आयोजना गरेको छ। म सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लगानी सम्मेलनको यो पूर्व तयारी हामी यति बेला गरिराखेका छौँ जति बेला सङ्घीय सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट हामीले प्रस्तुत गरेका छौँ। प्रदेश सभाको आगामी नीति कार्यक्रम र बजेटको प्रारम्भमा छ। यो छलफल र यसका निष्कर्षहरू सङ्घीय सरकारले नीति कार्यक्रमबाट र बजेटबाट जसरी दिशानिर्देश गरेको छ आजका राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने यतिखेरको नीति कार्यक्रम र बजेट अहिलेको वर्तमान सरकारको यथार्थपरक तथ्यमा आधारित आजका अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन, पुँजी बजारलाई चलायमान बनाउन थुप्रै नीतिगत प्रश्नहरू र एउटा आर्थिक अनुशासनमा रहेर बजेटहरू प्रस्तुत भएको छ। सुदूरपश्चिमका हाम्रा माग र मुद्दाहरू जो हिजो लामो समयदेखि हामी उठाउँदै आएका हाम्रा पूर्वाधारका आयोजनाहरू, त्यसको धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। र थप सरकारको बजेट एउटा सीमित दायराभित्रको बजेट, त्यसमा पनि पुँजीगत तर्फको 20% आसपासमा रहेको बजेटले मात्रै हामीले आजका यति धेरै आकाङ्क्षाहरूलाई पुरा गर्न सक्दैनौँ। त्यसका लागि थप नयाँ लगानीको आवश्यकता छ। असीमित हाम्रा मागहरू छन्, आकाङ्क्षाहरू छन्, आवश्यकताहरू छन्, सीमित हाम्रो स्रोत र साधन छ। अहिले पनि हामीले जे जस्तो विकासको अपेक्षा गरिराखेका छौँ, स्वाभाविक छ अहिलेको हाम्रा सीमित स्रोत र साधनको दायराबाट हेर्दाखेरि त्यसलाई एउटा ट्र्याकबाट लैजाँदाखेरि हामी पुरा गर्न सक्छौँ। त्यसका लागि यो प्रारम्भिक हाम्रो तयारी, यसमा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने सङ्घीय सरकारका हामी माननीय मन्त्री या प्रदेश सभा सरकार र स्थानीय तह, तीन तहका सरकार बीचको हामी यो जिम्मेवारी लिइरहँदा हाम्रो पनि एउटा सङ्कल्पको आवश्यकता पर्छ।
पवन पुस्तक भण्डार विगत 3 दशकदेखि अनवरत ग्राहकहरूको सेवामा समर्पित। विभिन्न तहका पुस्तक, स्टेसनरी तथा स्पोर्ट्स सामग्री होलसेलका लागि सम्झिनुहोला। ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल। सम्पर्क नम्बर 091 523 400।
आजको राष्ट्रिय राजनीतिलाई जे जस्ता प्रश्नहरू छन्, खास गरी एउटा निराशा, त्यो निराशालाई आशामा बदल्ने तपाईँ सबैको एउटा साझा सङ्कल्प पनि आजको आवश्यकता हो जस्तो लाग्छ। हामी विकासमा हाम्रा साझा प्रयासबाट मात्रै ती आकाङ्क्षाहरूलाई पुरा गर्न सक्छौँ। त्यसैले यो लगानी सम्मेलन सङ्घीय सरकारको अहिलेको घोषित बजेट, विनियोजित ऐनबाट आएका कार्यक्रमहरू या भोलि प्रदेश सभाले गर्ने या स्थानीय तहका सरकारले गरेको बजेट मात्रै पर्याप्त छैन। यसका लागि हामीले आन्तरिक लगानीलाई प्रवर्धन गर्न, बाह्य लगानीलाई आकर्षण गर्न लगानी सम्मेलनको आयोजना गर्दैछौँ। त्यो लगानी सम्मेलनका लागि हामीले कस्ता प्रस्तावहरू तयार गर्दैछौँ, प्रस्तावहरू त हामीले थुप्रै मैले अहिले सुने, यहाँ वृत्तचित्रमा पनि यहाँ प्रस्तुत भयो। सम्भावनै सम्भावना हाम्रा अगाडि छ। ती सम्भावनाहरूलाई, सम्भावनाका ढोकाहरूलाई खोल्न विभिन्न खालका जटिलताहरू छन्, नीतिगत प्रश्नहरू छन्, प्रक्रियागत जटिलताहरू छन्। मूलतः अहिले यति बेला सरकारले खास गरी नीतिगत रूपमा हाम्रा प्रक्रियागत जटिलताहरू जसरी झेलिएका छन् त्यसलाई अहिले सरलीकृत गर्ने, नीतिमा लगानी मैत्री वातावरण बनाउन, लगानी प्रवर्धन गर्न हाम्रो प्रयास। आज पनि हामी आह्वान गरिराखेकै छौँ, लगानी मैत्री वातावरण छ, लगानी मैत्री वातावरण छ भनेर भनिराखेकै छौँ। तर पनि लगानीको उपयुक्त वातावरण बनाउन हाम्रा प्रयासहरू, हाम्रा प्रस्तावहरूले के परिणाम दिन्छ? आज सुदूरपश्चिममा एकाध जिल्ला बाहेक सबै ठाउँमा विमानस्थल बनिसकेका छन्, सरकारको ठुलो लगानी छ, तर एउटा कैलाली बाहेक अरू विमानस्थल सञ्चालनमा आउन सकेन। हामी पर्यटन यस्ता धेरै चिजहरू भनिराखेका छौँ, यत्रो प्रदेश सरकार छ, हामी एउटा ट्विनेटर यहाँ सञ्चालन गर्न सकिरहेका छैनौँ। सरकारले, सङ्घीय सरकारले यति धेरै 9वटा जिल्लामा 8वटा एयरपोर्ट बनिसक्यो, सञ्चालनमा एउटा मात्रै छ। यो हाम्रो लगानी कहाँ भइरहेका छ, प्रतिफल के दिइराखेका छ, अनि बनेका संरचनाहरू अब खिया लाग्ने ठाउँमा, बनेका संरचना भत्किने ठाउँमा परेका छ। अहिले पनि हाम्रा प्रस्तावित सोकेसिङ गरिएका आयोजनाहरू जे कुरामा लगानी निम्त्याइराखेका छौँ, आह्वान गरिरहेका छौँ, त्यसले दिने परिणाम के हो, त्यसले रोजगारी कति सिर्जना गर्न सक्छ, त्यसमा निजी क्षेत्र कति आकर्षित बन्न सक्छ। सबैभन्दा बढी हामी जलविद्युतको धनी प्रदेश भनिराखेका छौँ, त्यसपछि पर्यटन भनिराखेका छौँ। जलविद्युतको यति धेरै सम्भावना छ, तर कहाँ हो हामी अलमलमा परिरहेका छौँ। आज निजी क्षेत्रलाई सबैभन्दा बढी आकर्षकको रूपमा जलविद्युत नै हो। पिपिपी मोडेलबाट लगानी आइरहेका छ, आकर्षण छ। हामीले निर्यात गर्ने नजिकको हाम्रो छिमेकी मुलुक छ पश्चिम सेती, बेतन कर्णाली, अप्पर कर्णाली लगायतका अझ हामीले पञ्चेश्वर परियोजना खास गरी सीमा नदी भएका कारणले भारत सरकार, छिमेकी मुलुक भारत र नेपालको संयुक्त लगानीमा बन्ने भनेर आजभन्दा निकै धेरै अगाडि, 30 वर्ष अगाडि महाकाली समिति, तर पनि कार्यान्वयनमा आउन सकेन। त्यसैले यहाँका सम्भावनाका गीतहरू हामी गाइराखेकै हुन्छौँ, त्यसका लागि तयारी पनि भनिराखेका हुन्छौँ, कार्यक्रममा पनि छ, तर त्यसलाई सुरु गर्न सकिरहेका छैनौँ। भरपर्दो पूर्वाधार, यातायात लगायतका रोजगारीका, अझ हामीले सुदूरपश्चिममा खानी खनिजका कुरा पनि गरिरहेका छौँ, उद्योग व्यवसायका कुरा पनि छ। जबसम्म त्यो क्षेत्रमा हामी प्रवेश गर्दैनौँ, त्यहाँ लगानी हुँदैन, तबसम्म हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ। आज पनि हाम्रो नियति हामीले रोजगारीका लागि अन्त धाइरहनु पर्ने खालका स्थिति छ। त्यसैले यी सबै आजका चुनौतीहरूलाई सम्बोधन गर्न लगानी सम्मेलन यो आयोजक प्रदेश सरकार भए पनि यसमा सङ्घीय सरकार, यसमा स्थानीय तह सहितको हाम्रा साझा सङ्कल्पहरू, साझा उद्देश्य हो, त्यसलाई पुरा गर्न हामीले सामूहिक प्रतिबद्धता, एउटा सङ्कल्प आवश्यक छ। त्यसमा सङ्घीय सरकार, यो प्रदेशबाट प्रतिनिधित्व गर्ने हामी मन्त्रीहरू र अरू लगानीकर्ताहरू, दात्री निकायहरूसँगको पनि समन्वयमा यहाँ निजी क्षेत्रका व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। विशेष गरेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट हामीले छिमेकी मुलुकहरूसँगको हाम्रो ट्रेड प्रमोसनको सन्दर्भमा हामीले उत्पादन उत्पादकत्व वृद्धि गरेर आज हाम्रा वस्तुहरू विश्व बजारमा पुर्याउने हर्बलको अत्यन्त धेरै सम्भावना भएको प्रदेश, कृषिमा आधारित अर्थतन्त्र या कृषिमा आधारित उत्पादनलाई पनि हामीले निर्यात गर्न सक्छौँ। अब केही समयपछि हामी एलडिसी ग्रेजुएसन गर्दैछौँ। एलडिसी ग्रेजुएसन गरिरहँदा हाम्रो स्तरोन्नति हुँदा हामीले आजसम्म पाइराखेका अनेक खालका सुविधाहरू, त्यसमा केही चुनौतीहरू छन्, केही अवसरहरू छन् र त्यसका लागि पनि आजको विश्वमा भइराखेको होडबाजी ट्रेड प्रमोसनका लागि जे प्रतिस्पर्धा भइराखेको छ, जे वार भइराखेको छ, यो भनेको वस्तुको बजारीकरण हो। त्यसैले हामीले हाम्रो वस्तुको बजारीकरण, त्यसको ब्रान्डिङ गर्न सकिरहेका छैनौँ। आज पनि हामी उत्पादित वस्तुलाई त्यो र मेटेरियलको रूपमा निर्यात गरिरहेका छौँ। त्यसको 10 गुणा बढी लाभ चाहिँ त्यसको ब्रान्डिङ गरेर अरूले लिइरहेका छन्। त्यसैले हामीले हाम्रा सुदूरपश्चिम प्रदेशका सम्भावनाहरूलाई हामीले आजको आवश्यकतामा उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, हामीले छिमेकीबाट लाभ लिन सक्ने एउटा आधार तयार गर्नुपर्नेछ। त्रिदेशीय नाकाको रूपमा हामी महाकाली करिडोर छिमेकी मुलुक भारतदेखि चीनसम्मको नाकालाई हामीले सुचारू गर्न सक्यौँ भने हाम्रो आर्थिक मेरुदण्डको रूपमा यस्तै अरू थुप्रै आयोजनाहरू, सुदूर शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय हाम्रो आजको सरकारले एउटा प्रतिबद्धता गरेर बजेटमा कार्यक्रममा ल्याएर हाम्रो सामाजिक विकासमा पनि अब सुदूरपश्चिमले फड्को मार्न सक्छ। मेडिकल कलेज, सडक सञ्जाल, पूर्वाधार, अरू थुप्रै थुप्रै हामीले खास गरिकन अब तेस्रो मुलुकमा निर्यात गर्न दोधरा चाँदीलाई सुक्खा बन्दरगाहको रूपमा विकास गरेर हामीले छिमेकीसँग छलफल गऱ्यौँ भने सबैभन्दा छोटो सीमानाकाको रूपमा त्यसलाई विकास गर्न सकिन्छ। छिमेकी मुलुक भारतको औद्योगिक क्षेत्र रुद्रपुरसँग सबैभन्दा छोटो सीमाको रूपमा हामीले वस्तु आयात निर्यातलाई सहज रूपमा गर्न सक्छौँ। र यसरी यो प्रदेशका सम्भावनाहरूलाई तपाईँहरू सबैको साझा सङ्कल्पबाट सुदूरपश्चिम प्रदेश सरकारले जे खालको यसको प्रारम्भिक तयारीका जे छलफल प्रारम्भ गरेको छ, म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सङ्घीय सरकार र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट गर्नुपर्ने खास गरी निजी लगानीकर्ताहरूलाई या बाह्य लगानीकर्ताहरूलाई आमन्त्रण गर्नको लागि मेरो तर्फबाट सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ गर्छु।